अहिले पछिल्लो समय एउटा न्युज पनि आइरहेछ, जस्तो गृहमन्त्रीले एक महिनाको तलब चाहिँ तपाईँलाई दिँदै हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू छन्, के हो?
दिँदै हुनुहुन्छ होइन, दिइसक्नु भयो।
दिइसक्नुभयो है? तपाईँले अब गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैले तपाईँलाई साथ सपोर्ट गरिराख्नु भएको छ, 100 दिन पुगेको छ, कसरी लिइराख्नु भएको छ सरकारलाई?
उहाँहरू सबैजनालाई धन्यवाद भन्छु म।
हजुर।
अहिले जतिजना सरकारमा आउनु भएको छ, म यहाँ बसेको पनि लगभग 100 दिन पुगिसक्यो।
हजुर हजुर।
उहाँहरू 13 गते सरकारमा आउनुभयो
टिका यहाँ छ, टिका निकालिदिनु न, अर्को साइडमा, अर्को साइडमा।
ल खिचिसक्नुभयो होला।
हजुर, होइन ठिक छ, केही हुँदैन। हजुर हजुर हजुर
उहाँहरू 13 गते सरकारमा आउनु भएको, म यहाँ 8 गते आएको हुँ चैतको।
हजुर हजुर।
म लामो समयदेखि अड्डा अदालत धाउँदै हिँडेको थिएँ। म जस्तै हजारौँ चेली अहिले पनि न्याय नपाएर मर्नसम्म बाध्य छन्, मृत्यु नै रोज्छौँ हामी भनेर हिँडिरहेछन्।
हजुर।
मैले चाहिँ एउटा न्याय पाएको महसुस गरेको छु, किनकि यस्ता अपराधीलाई कानुनको कटघेरामा उभाइदिनु भएको यो पछिल्लो समय राजसभाको नयाँ सरकारले।
हजुर।
पहिलाको सरकार भएको भए सायद म एउटा मृत्यु नै अँगाल्थेँ होला मैले, र अहिले मेरो फ्यामिलीले पनि मेरो मृत्यु नै अँगाल्थ्यो होला।
हजुर। हजुर
यसरीकन म सडकमा आएर पनि सदनसम्म आवाज पुग्दैन थियो होला।
हजुर।
पहिलो कुरा त म नयाँ सरकारलाई धन्यवाद भन्छु, किनकि म 82 सालभरि लगातार म अन्यायमा परेँ भनेर मैले आवाज उठाइरहेको थिएँ, कसैले सुन्दैन थियो। जब नयाँ सरकार आयो, नयाँ सरकार आएको 24 घन्टा नबित्दै उसलाई चाहिँ कानुनको कटघेरामा उभाइसकेको थियो।
गृहमन्त्रीले उहाँलाई नि एक महिनाको तलब दिनु
त्यही भएर चाहिँ म सरकारलाई चाहिँ धन्यवाद भन्छु।
62,000।
मेरो बाँकी न्यायको लागि सबैजनाले मलाई माया गर्ने जति हुन्छ सबैजनाले आवाज उठाइदिनु होला। मैले बाँकी न्याय मेरो अहिले उसलाई चाहिँ तिनै तहबाट तोक्नु पर्यो कानुनी सजाय, र मेरो घाँस बाँस कपास र म बाँच्दासम्म स्वास्थ्य उपचार राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्ल र मल्लबाट मलाई दिलाइदिनु पर्यो।
अहिले पछिल्लो समय एउटा न्युज पनि आइरहेछ, जस्तो गृहमन्त्रीले एक महिनाको तलब चाहिँ तपाईँलाई दिँदै हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू छन्, के हो?
दिँदै हुनुहुन्छ होइन, दिइसक्नु भयो।
दिइसक्नुभयो है? कति दिनुभयो?
62,000।
62,000। कस्तो लागिरहेछ एउटा गृहमन्त्री जस्तो व्यक्ति तपाईँको साथ सपोर्टमा हुनुहुन्छ, एक महिनाको तलब तपाईँले पाउनु भएको छ, के भन्नुहुन्छ कि?
म उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। मैले उहाँसँग पनि भनिसकेको छु, सबै ठाउँमा भनिसकेको छु। उहाँ चाहिँ मेरो आमा पछिको एउटा आमा जस्तै हो, किनकि म लामो समयदेखि यसरीकन तडपिँदै हिँडेको थिएँ। उहाँले मलाई चिन्नुहुन्थेन, मैले उहाँलाई चिन्दैन थिएँ। जब उहाँ सरकारमा आउनुभयो, म मेरो न्यायको लागि सडकमा आएँ। उहाँले मलाई दिदी भन्नुहुन्छ, मैले भाइ भन्छु। नाताले खासमा उहाँ दाइ पर्नुहुने हो, म चाहिँ 52 साले हो, म सानो हो।
उमेरका हिसाबले चाहिँ?
उमेरका हिसाबले चाहिँ उहाँ दाइ पर्नुहुने हो, म बहिनी हो। उहाँले चाहिँ दिदी दिदी भन्नुहुन्छ, मैले भाइ नै भन्छु। र अब एउटा उहाँ आफ्नो गृहमन्त्री जस्तो मान्छे भएको हिसाबले एउटा हामीले उहाँलाई सम्मान नै गर्नुपर्छ। उहाँलाई मैले उहाँलाई पनि भनिसकेँ, मेरो आमा पछिको आमा जस्तो मान्छे मलाई यहाँसम्म अहिले बाँचेँ, म यसरी आवाज उठाउन पाएँ र मेरो फुल्ली न्यायको लागि अरू उहाँ तपाईँहरूबाट हुने सपोर्ट, सरकारको तर्फबाट हुने, अब सरकारको तर्फबाट हुने त खासै त्यस्तो देखिँदैन, किनकि उसलाई समातिसक्नु भएको छ।
हो,
केही पोइन्टहरू हुन्छन्, उहाँहरूबाट हुने सपोर्ट चाहिँ म सडकमै छु, सबैजनाले गरिदिनु होला भन्नु।
भनेपछि तपाईँको आमा जस्तै बन्नुभयो है सुदन गुरुङ।
हजुर,
तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ। कतिको गर्व लाग्छ उहाँ जस्तो गृहमन्त्री पाउँदाखेरि?
एकदम खुसी लाग्छ, किनकि मैले भने नि त, म जस्तै चेली लगभग लामो समयदेखि 4-5 वर्षदेखि हामी अन्यायमा पऱ्यो भन्छन्, कसैले सुन्दैन के, मेरो आवाज पनि कसैले सुन्दैन थियो। हामी मर्नै पर्छ। कतिपय चेलीहरू देख्नु भएको छ हजुर, न्याय नपाएकै कारणले आत्महत्या गर्छन्, अन्याय त गर्छन् नि आखिरीमा।
हजुर। हो।
कसैले झुटो आरोप लाउँदैन कि मान्छे, कसैले कसैमाथि अन्याय नगर्यो भने कसैले झुटो आरोप लाउँदैन। त्यही भएर चाहिँ त्यो अन्यायसँग लड्ने हो कि व्यक्तिसँग होइन।
के भन्नुभएको छ? अब यो एक महिनाको त दिनुभयो, आगामी दिनमा पनि सहयोग गर्ने केही प्रतिबद्धता जाहेर गर्नुभएको छ?
अहिले चाहिँ त्यस्तो आजभोलि चाहिँ कुरा भएको छैन, यहाँ पनि आउनु भएको छैन। अब ठिकै छ, आएर पनि केही छैन। अहिले मेरो अब अदालतको प्रोसेस नै भइरहेछ।
सकाउनु।